साथीहरू सबैजनालाई आजको एनालाइसिस सेगमेन्टमा हाम्रो यो क्रेस्ट लाइफको चाहिँ आज फाइनेन्सियल रिपोर्ट आएको छ जस्तो लाग्छ। CRES crest life CHUKUL चुकुल। यहाँ चाहिँ सेकेन्ड क्वार्टर रिपोर्ट आएको छ कि जस्तो लागेको थियो र मैले एनालाइसिस गर्न लाग्यो, छैन है त। ल क्रेस्टको पनि आएको छैन। अनि एनएमआइसी केसको आएको रहेछ त, एउटाको फाइनेन्सियल रिपोर्ट आएको छ जस्तो लाग्थ्यो मलाई, त्यही भएर मैले ल आरएनज है त, केही छैन। आजको एनालाइसिसमा हामी एउटा कम्पनी अब आएको चार्ट हेरेर अब यिनीहरू त हामीले नर्मलले पाउँदै पाउँदैन होइन, यो पनि पाउँदैन। अझै कति हजार, एक हजार, अझै पनि एक हजारमा पुगेको छैन। मक्कर जितुमा सुरी राधी हाइड्रो पावर 700 निर पुगेको रहेछ। युपिसिएल पनि 378 निर पुगेको छ। एलयुके अनि आरएफपिएल। ल आज हामी आरएफपिएलको एनालाइसिस गरौँ है त। ल यो रिभर फल्स पावर लिमिटेडको यो पब्लिक सेयर लगभग खुल्ने बेला भइसकेको छ। 5 महिना 5 गते, ल ए आजै भएछ ल 2025 5 महिना 5 गते यसको पब्लिक सेयर खुलिसकेको छ। ल आरएफपिएलको प्रमोटर आज ल खुल्या रहेछ है। अब यो प्रमोटरको हातमा हुन्छ यो कुरा। कम्पनीको पब्लिक सेयर 27 लाख छ, प्रमोटर सेयर 35 लाख, लोकल सेयर 7 लाख किता छ। पेड अप क्यापिटल 70 करोडको छ। मार्केट क्याप 3.87 अर्ब छ। फ्लोट क्याप 1.51 अर्ब छ। लोमा चाहिँ अल्ट्रा लो क्याप छ। आज कारोबार हुने 2.45 करोड रहेको छ। 52 विक हाई 1484 रहेको छ भने लो 329, 120 डे एभरेज 865, 180 डे एभरेज 885 रहेको छ। अल टाइम हाई भोल्युम 3.75 लाख रहेको छ। 52 विक हाई 3.75 नै रहेको छ। लो 41,910 अनि 50 डे एभरेज भोल्युम 33,000 किता रहेको छ। इपिएस 19को रहेको छ अनि डिस्ट्रिब्युटेबल इपिएस पनि 19.12, नेटवर्थ 104 रहेको छ। पिई 28को रहेको छ, पिभी 5को रहेको छ, आरओई 18, आरओए 5.05, ग्रोथ रेट -693, PEG value -0.04, ground number 212, adjusted ground number -9609.66 रहेको छ। अब यसलाई हामी आरएसआई टेक्निकल पर्सपेक्टिभबाट हेर्छौँ। सर्वप्रथम त आरएसआईबाट हेर्छ भने 21मा आइसकेको छ। अब योभन्दा धेरै नझर्ला है, धेरै आरएसआई धेरै तल आइसकेको छ। 21भन्दा अब 16सम्म आयो भने बढ्ने चान्स रहन्छ। त्यही पनि आरएसआई 30भन्दा तलको बाइङ जोन दिइसकेको छ। अब पिक लेभल रेसिस्टेन्स यहाँनिरको हुन्छ, 1500निरको हुन्छ। अब यो यहीँदेखि सपोर्ट बनाएर उठ्न सक्ने सम्भावना हुन्छ। यसलाई टेक्निकल्ली पनि त्यहीँ नै दिएको छ। ल यहाँदेखि यसले सपोर्ट बनाएर उठ्न सक्ने सम्भावना रहिरहन्छ, यसमा चाहिँ विचार गर्नुपर्छ।
आरएसआई नै तल आइसकेको छ भनेपछि अब अरू इन्डिकेटरहरू त त्यति धेरै हेर्न पनि परेन। आरएसआईको यस्तो राम्रो अवसर सिर्जित भएको छ, त्यही भएर यो इन्डिकेटरले अब कतिको काम गर्छ त्यो हेर्न बाँकी छ। अब अर्को भनेको हामी उतादेखि जान्छौँ आरएफपिएललाई फन्डामेन्टल्ली पनि आरएफपिएल चुकुलबाट, सिएचयुकेयुएल चुकुलबाट हामी जान्छौँ। फन्डामेन्टल्ली हामी फन्डामेन्टल ट्रेन्डहरू हेर्छौँ र।
दुर्गा प्रसादले मान्छे किन नमारेको भनेर बुझाएको छ सरकारले। हेर्नुहोस् है, मान्छे।
अनि फाइनेन्सियल एक्सपेन्सेस हेर्छौँ हामी। त्यस पछाडि प्रोभिजन फर इम्प्लोइ बोनस, त्यस पछाडि बुक क्लोज डेट, अनि राइट सेयर, अनि other administrative expenses, operating expenses, अनि एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, त्यस पछाडि नेट करेन्ट एसेट यो पनि हेरौँ, अनि टोटल इक्विटी पनि हेरौँ। Work in progress.
ल, हामीले चाहिने जति इन्डिकेटरहरू सबै एनुअलाइज नै हेरौँ है त। इपिएस पनि, डिप्रिसिएसन पनि हेरौँ ल। ल, कम्पनीको इपिएस एकदमै पिकमा आएको छ, 19को रहेको छ। नेटवर्थ पनि उसले पिक नै नेटवर्थ लिइरहेको छ। पिक नेटवर्थ लिनु एकदमै राम्रो नै हो है। इपिएस 104को पिक रहेको छ। नेट प्रोफिट चाहिँ थोरै डाउन ट्रेन्डमा आएछ। आरओई छैन, पेड अफ क्यापिटल स्थिर नै रहेको छ। अनि डिस्ट्रिब्युटेड इपिएस पनि 19कै छ। Loan and long term liabilities, कम्पनीले चाहिँ लोनहरू एकदमै बढाइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब लोन बढाउनु भनेको अब त्यति राम्रो पक्ष त होइन है, अब त्यही पनि अब कम्पनीले बढाइरहेको रहेछ। प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्टमा चाहिँ कम्पनीले आफ्नो प्रोपर्टी भनेको सम्पत्ति अनि इक्विपमेन्ट भनेको उपकरणहरू पनि बढाइरहेकै रहेछ। अनि इन्भेस्टमेन्ट कम्पनीले अरू कुराहरूमा लगानी पनि बढाएको छ, यहाँ देख्न सक्नुहुन्छ। डिपोजिट थोरै डाउन ट्रेन्ड रहेछ। टोटल करेन्ट एसेट अझ बढ्नुपर्नेमा यो चाहिँ नकारात्मक, यो चाहिँ नराम्रो पक्ष भयो। करेन्ट लाइबिलिटिज अब ठिक ठिकै हो, लाइबिलिटिज अब घटेकै राम्रो बढेको भन्दा है। अनि त्यसरी अपरेटिङ इन्कम घटिरहेको छ। अपरेटिङ इन्कम भनेको चाहिँ त्यो कम्पनी चलाए बापत कति इन्कमहरू आउँछ त्यो भयो। Income from sales of electricity, कम्पनीले बिजुली बेचेर कति पैसा कमायो भन्ने कुरा भयो। इन्कम फ्रम अदर सोर्स जस्तै बाहिरी सोर्सहरूदेखि आएको ब्याजहरू भयो अनि अरू भाडाहरू आएको चाहिँ इन्कम फ्रम अदर सोर्समा पर्छ, यो डाउन ट्रेन्ड छ। अपरेटिङ एक्सपेन्सेस, यो अपरेटिङ एक्सपेन्सेस चाहिँ अब जति घट्यो त्यति राम्रो हुन्छ। फाइनेन्सियल एक्सपेन्सेस पनि घटेकै राम्रो हुन्छ। अनि अरू इन्डिकेटर एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस तलै छ अनि नेट करेन्ट एसेट अलि माथि छ। वर्क इन प्रोग्रेस बढाइरहेको रहेछ। डिप्रिसिएसन घटिरहेको छ। यसको डिप्रिसिएसन भनेको यो सामानको मूल्यहरू घट्नुलाई डिप्रिसिएसन भन्छ। इन्फ्लेसन भनेको पोजिटिभ तरिकाले मूल्य अवमूल्यन भएर बढ्नु भयो, जस्तै 100को मूल्य 110 120मा आउनुभयो। अनि डिप्रिसिएसन भनेको 100को मूल्य 90मा आउनुभयो, त्यही नै हो यसको। अनि अब हामीले हेर्छौँ भने टेक्निकल्ली चाहिँ बाइङ पोजिसनमा छ, तर फन्डामेन्टल्ली इन्भेस्टमेन्टको लागि चाहिँ अहिलेको फाइनेन्सियल रिपोर्ट अनुसार त्यति धेरै छैन। कम्पनीले कति मेगावाटमा लगानी गरिरहेको रहेछ र 10 मेगावाटमा लगानी गरिरहेको छ। एकदमै राम्रो छ यो कम्पनीले 10 मेगावाटमा भनेपछि यति यो सेयर चाहिँ एकदमै थोरै हो। 10 मेगावाटको रिटर्न यसलाई बढी नै आउँछ मान्छेलाई। यो बढ्न सक्ने सम्भावना, धेरै माथि जान सक्ने सम्भावना छ। 10 मेगावाटको लगानी गरिरहेको छ भने त धेरै माथि जान्छ यो। अब केही समय कुर्नु पर्ला, केही समय चाहिँ अब नआत्तिकन कुरेर बस्यो भने योदेखि मनग्गे नै नाफा हुन्छ। ल, भिडियो अन्तिम समयसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद है।